5 बजी आउँछु भने मान्छे 6 बज्न लागिसक्यो। ओ कुरा गरी रात बन्न लागिसक्यो।
हाई,
कति ढिलो गरेको तिमीले तेरिका। अनि 5 बजी भने मान्छे 6 बजी आउने त।
सरी नि त, आउँदा आउँदै ढिलो भयो।
ठिकै छ, आऊ।
ला हेर न केशव, मेरो पर्सै घरमा छुटेछ भने मलाई 2000 रुपियाँ चाहिएको थियो सपिङको लागि।
2000 रुपियाँ किन चिन्ता लिन्छ, म छँदैछु नि। ए लाउ 10 रुपियाँ लाउ, गाडी चढेर घर जाऊ अनि पर्स ल्याऊ।
हेत्तेरी, 2000 रुपियाँ मागेको 10 रुपियाँ पो दियो भने। सुन न केशव, मलाई कस्तो भोक लागेको छ, खाजा खाने होइन? खाजा मगाउ न।
ए भइहाल्छ नि, के खाने भन न बरु।
चाउचाउ फ्राई खाऊँ न, अन्डा पनि राखेर।
अन्डा हालेको फ्राई चाउचाउ? ए हुन्छ भइहाल्छ नि। ए वेटर, एउटा फ्राई चाउचाउ ल्याइदेऊ न। त्यो अन्डा पनि हाल्यो? एउटा अन्डा पनि हालिदियो। अनि के छ? ल खाऊ न।
के भयो केशव, तिमीलाई के भयो? के भयो?
सरी ल एकछिन ल। के टोइलेट लाग्नु आफूसँग एक सुको छैन। अब उसले पैसा तिर्छ अनि त्यसपछि मात्र म जान्छु, पछि निस्किन्छु। म यहाँ बसिरहन्छु, त्यसले पैसा नतिरिकन म कहाँ निस्किन्छु।
को मान्छे होला पेट दुखिरहेको होला। थाहा भयो कस्तो पेट दुखेर मर्न लागिसक्यो। मान्छेको समस्या मान्छेहरू बुझ्नुपर्छ नि अलिकति। तेरिका कस्तो मान्छे पेट दुख्यो बेला ढोका पनि खोलेन यत्तिकै जान्छु रे। मान्छे र मान्छेको समस्या बुझ्नुपर्छ नि यार।
एक्सक्युज मी भाइ, मेरो कति भयो होला?
हजुर के थियो होला?
मेरो अन्डा चाउचाउ फ्राई
ए अन्डा चाउचाउ फ्राईको चाहिँ 80 रुपियाँ भएको छ ल।
80 रुपियाँ।
हजुर
हेर्नु न दाइ, मसँग त पैसै छैन, मसँग त 10 रुपियाँ मात्रै छ।
अनि पैसा नभए चाहिँ होटलमा चाहिँ किन आएको त नि?
होइन, उसले खुवाउँछु भनेर लिएर आएको।
अनि पैसा छैन भने अनि हजुर लास्ट एउटा उपाय चाहिँ गएर भाँडा माझ्दा हुन्छ।
हजुर
गएर भाँडा माझ्दा हुन्छ।
दाइ, यदि 10
हजुरसँग दुईवटा अप्सन छ है, कि भाँडा माझ्नुहोस् होइन, गएर किचनमा जाने भाँडा माझ्ने। वेटर, उहाँलाई लगेर किचनमा छोडिदियो ल।
हजुर जानुहोस्। त्यहाँनिर छन् भाँडा।
आधा घन्टा भइसकेछ, अब त त्यो पनि गयो नि, बिल त तिरिसक्यो त्यसले। अब चाहिँ निस्किन पर्ला।
ल जानुहोस्, आइन्दा आउँदाखेरि पैसा चाहिँ बोकेर लिएर आउनु, नत्र यसरी पनि भाँडा माझ्नुपर्छ है।
हेलो,
टन्न घिचेर भाग्यो है पैसाको बिल तिर्ने बेला चाहिँ।
आफूलाई पखाला लगाइरहेको थियो अनि के अन्त अनि
लाग्छ तिमीलाई पखाला, पैसा थिएन भन न बरु सिधै।
नरिसाउनु, त्यो टेन्सन हो।
थाहा छ तिमीले गर्दाखेरि मैले भाडा मोल्नु पर्यो।
ए पैसा तिर्न परेन?
कस्तो भिखारीसँग लभ गरेछु हे भगवान।